भर्खरै कारागारभित्रबाट आउनुभएको छ, सन्देशहरू के के लिएर आउनुभयो?
म कति पनि हारेको छैन, म कति पनि डराएको छैन, यही सन्देश सुनाइदिनु होला। म कमजोर भएको छैन, म भित्रै बसेर चाहिँ यो लडाइँ लडिराखेको छु र जसले मलाई यो ठाउँमा पुऱ्याए भोलि पर्सि निश्चितै उहाँहरू पनि यही ठाउँमा आउनुपर्ने अवस्था हुनसक्छ भन्ने खालको कुराहरू गर्नुभयो। केन्द्रीय कार्यालयबाट पठाउँदाखेरि जुन अवस्थामा पठाएका थियौँ अहिले पनि त्यही अवस्थामा हुनुहुन्छ। तपाईँहरू बाहिर एक्टिभली लाग्नु भएको छ र त मैले यहाँभित्र बसेर हिम्मत हारेको छुइनँ, म अझै स्ट्रङ भएर लडिराखेको छु भनेर भन्नुभयो। रूपन्देहीको विषयमा तिमीहरू बाहिर छौ, म यहाँ भएर के भयो त, तिमीहरू नै एउटा पार्टीको पिल्लर जस्तै भएर अगाडि बढिरहेका छौ, अब हामीले जित हासिल गर्नुपर्छ, जित्छौँ हामीले भनेर भन्नुभयो।
लेखजङ थापाको विषयमा
बिरामीको उपचार गर्दा गर्दै चाहिँ देशको उपचार गर्नको लागि भनेर आउनुभएको छ। यदि हाम्रा 9 जना उम्मेदवार मध्ये लेखजङ थापा सर मात्र नआइकन अरू कोही आउनुभएको भए पनि अरू विपक्षीहरूले चाहिँ 9 जना उम्मेदवारहरूको केही न केही कमजोरी चाहिँ एउटा एउटा इस्यु बनाउनको लागि निकालेर राखिसकेका थिए। नागरिकहरू परिवर्तनको पक्षमा उभिनु भएको छ। अहिले प्रत्येक नागरिकले परिवर्तन खोज्नु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी नआएको भए नागरिक मतलब हामी सबैजनाले उही पुराना दललाई नै भोट हाल्नु पर्थ्यो होला, विकल्प थिएन। तर परिवर्तनको पक्षमा एउटा नयाँ दल वैकल्पिक शक्ति स्थापित भइसकेपछि अब नागरिकहरूले 84मा एकल नेतृत्व आउने गरेर मत लगानी गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
दर्शकबिन, हामी यति बेला नखु कारागारमा छौँ, जहाँ रासोपा सभापति रवि लामिछानेलाई स्थानान्तरण गरेपछि अहिले रवि लामिछाने समर्थक कार्यकर्ता, नेता, शुभेच्छकहरू नखु कारागारमा आउने क्रम जारी छ र आज मात्रै नखु कारागारमा रासोपा नेत्री स्वस्तिका लामिछाने पनि सभापति रवि लामिछानेलाई भेट्न आउनुभएको छ र उहाँले भेट गरेर अहिले भर्खरै नखु कारागार बाहिर आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वस्तिकाजी नमस्ते।
हस्, नमस्कार।
रवि लामिछानेलाई भेट्न तपाईँ नखु कारागारमा आउनुभयो, भेट भयो, के भन्नुहुन्छ रवि लामिछाने, के कुराकानी भयो, भेट्न किन आउनुभयो?
म चाहिँ अब यहाँ काठमाडौँ लिएर आएपछि भेट्ने मौका पाएको थिइनँ मेरै कार्यव्यस्तताले गर्दाखेरि। अनि आज चाहिँ टाइम मिलाएर दाइको स्वास्थ्य अवस्थाको बारेमा पनि अब धेरै न्युजहरू आइराखेको थियो, अब बाहिरबाट मात्र सुनिराखेको थिएँ, रवि दाईसँग प्रत्यक्ष भेट्ने अवसर मिलेको थिएन।
हजुर
अनि स्वास्थ्य अवस्थाको बारेमा बुझ्यौँ, अनि हस्ताक्षर अभियानका कुराहरू चले।
हजुर।
अनि त्यो पछाडि दाईको एकदम ठिक छ, अलिअलि यो पहिला चाहिँ हात पहेँलो पहेँलो थियो भनेर भन्नुभयो, अनि अहिले चाहिँ यहाँ आएपछि ठिक छ भनेर भन्दै हुनुहुन्थ्यो।
स्वास्थ्य अवस्था कस्तो छ अहिले उहाँको? अनि उहाँले के भन्नुहुन्छ, जस्तो यहाँ स्थानान्तरण भइसकेपछि अब पार्टीगत राजनीतिका विषयमा कुरा भयो होला, रूपन्देही 3 को निर्वाचनको विषयमा कुराकानी भयो होला, के के कुराकानी भयो भन्नुहोस् न।
रूपन्देहीको विषयमा अब हामीले जित हासिल गर्नुपर्छ, जित्छौँ हामीले भनेर भन्नुभयो। अब तिमीहरू बाहिर छौ, म यहाँ भएर के भयो त, तिमीहरू नै एउटा पार्टीको पिल्लर जस्तै भएर अगाडि बढिरहेका छौ, रूपन्देहीमा पनि जित हासिल गर्नको लागि पुरै सपोर्ट गर्छौ भन्ने आशा लिएको छु। अब म भित्र छु, मैले केही गर्न सक्दिनँ, मैले बोल्न पनि त पाउँदिनँ, अब मेरो आवाज नै तिमीहरूले बोलिदिनुपर्छ भनेर भन्दै।
हजुर। तर उम्मेदवारको विषयमा अलिकति आलोचना भएको छ, उहाँको व्यक्तिगत कुराहरू बाहिर आएको छ, यस विषयमा के छलफल भयो लेखजङ थापाको विषयमा, डाक्टर लेखजङ थापाको विषयमा?
अब उहाँको त्यो पारिवारिक इस्यु हो होइन, यो अब एउटा उहाँ डक्टर मात्रै हुँदाखेरि खासै यो विषयमा धेरै छलफल चाहिँ भएन।
हो।
अब किन भन्दा धेरै विशिष्ट व्यक्तिहरू पनि रवि दाईलाई भेट्ने क्रम भएको कारणले गर्दा हामीले छोटो भेट मात्र गऱ्यौँ। उहाँको पारिवारिक इस्यु यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको कारणले गर्दा मात्रै उहाँको यस्तो इस्युहरू कमजोरीहरू चाहिँ लिएर आएको हो। यदि हाम्रा 9 जना उम्मेदवार मध्ये लेखजङ थापा सर मात्र नआइकन अरू कोही आउनुभएको भए पनि अरू विपक्षीहरूले चाहिँ 9 जना उम्मेदवारहरूको केही न केही कमजोरी चाहिँ एउटा एउटा इस्यु बनाउनको लागि निकालेर राखिसकेका थिए भनेर भन्नुभयो। यसले हामीलाई केही फरक पार्दैन, उहाँको पारिवारिक इस्यु हो, त्यो पनि उहाँले आफ्नो तरिकाले सल्टाइराख्नु भएको छ। एउटा बिरामीको उपचार गर्दा गर्दै चाहिँ देशको उपचार गर्नको लागि भनेर आउनुभएको छ भनेर भन्नुभयो।
अरू के के कुराकानी भयो यहाँसँग?
अरू त खासै केही कुराकानी भएन। म पनि अब मलेसिया र सिङ्गापुर गएर आएको थिएँ। मैले मलेसियामा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास नेपाली सम्पर्क विभागका साथीहरूसँग भेटघाट गरेको थिएँ। अनि त्यहाँ भेटघाटका क्रममा साथीहरूले चाहिँ रवि दाईलाई एकदम धेरै सम्झिनु भएको थियो भन्ने कुराहरू गर्नुभएको थियो। त्यो नै मैले इन्फर्मेसन यहाँ भने। तपाईँहरू बाहिर एक्टिभली लाग्नु भएको छ र त मैले यहाँभित्र बसेर हिम्मत हारेको छुइनँ, म अझै स्ट्रङ भएर लडिराखेको छु भनेर भन्नुभयो। त्यही नै हो।
भनेपछि उहाँको मनोबल कमजोर भएको छैन।
छैन, एक रत्ती पनि रहेनछ। किन भन्दाखेरि रवि दाईमा खोइ के शक्ति छ, म आफै पनि अचम्म पर्छु क्या।
हजुर,
कहिले पनि रवि दाईमा भनौँ न, अब एक वर्ष हुन लाग्यो रवि दाईले एउटा जेल जीवन, एउटा कारागारको जीवन बिताउनु भएको।
हो,
जुन हामीले कार्तिकमा रवि दाईलाई केन्द्रीय कार्यालयबाट पठाउँदाखेरि जुन अवस्थामा पठाएका थियौँ, अहिले पनि त्यही अवस्थामा हुनुहुन्छ। अब अलिअलि बिरामी, अब यत्रो समयसम्म राख्दाखेरि बिरामी हुने स्वाभाविकै हो होइन, तर बिरामी नै परेर हस्पिटल भर्ना हुनुभएको छैन, लडिराख्नु भएको छ होइन। अब जसले रवि दाईलाई राजनीतिक प्रतिशोध लिएर जेलमा पठाएको छ उनीहरूसँग पनि लडिराख्नु भएको छ अनि रोगसँग पनि लडिराख्नु भएको छ क्या।
हजुर। भनेपछि उहाँको मनोबल कमजोर भएको छैन र 84मा रासोपाले एकल बहुमत ल्याउँछ भन्ने उहाँमा आत्मविश्वास छ पार्टीको।
छ त्यो रवि दाईमाथि पनि छ। किन भन्दाखेरि रवि दाईमाथि किन छ भन्दाखेरि नागरिकहरू परिवर्तनको पक्षमा उभिनु भएको छ। अहिले प्रत्येक नागरिकले परिवर्तन खोज्नु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी नआएको भए नागरिक मतलब हामी सबैजनाले उही पुराना दललाई नै भोट हाल्नु पर्थ्यो होला, विकल्प थिएन। तर परिवर्तनको पक्षमा एउटा नयाँ दल, वैकल्पिक शक्ति स्थापित भइसकेपछि अब नागरिकहरूले 84मा एकल नेतृत्व आउने गरेर मत लगानी गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा सन्देश के हो? रवि लामिछानेले तपाईँले बोकेर ल्याउनु भएको, भर्खरै कारागारभित्रबाट आउनुभएको छ, सन्देशहरू के के लिएर आउनुभयो अरू?
यही हो, मैले अघि नै भनिहालेँ, तपाईँहरू बाहिर बसेर लडिराख्नु भएको छ, तपाईँहरू यति धेरै समर्थन गर्नुभएको छ रासपालाई, नयाँ पार्टीलाई चाहिँ। अब हामीले 84मा 2/3 सरकार या एकल नेतृत्व हुने गरेर भोट दिन्छौँ भनेर नागरिकहरूले बोलिराख्दाखेरि रवि दाई स्ट्रङ भएर बस्नु भएको छ। म कति पनि हारेको छैन, म कति पनि डराएको छैन, यही सन्देश सुनाइदिनु होला। म कमजोर भएको छैन, म भित्रै बसेर चाहिँ यो लडाइँ लडिराखेको छु र जसले मलाई यो ठाउँमा पुऱ्याए भोलि पर्सि निश्चितै उहाँहरू पनि यही ठाउँमा आउनुपर्ने अवस्था हुनसक्छ भन्ने खालको कुराहरू गर्नुभयो।
हस्, समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
हेमन्त सर, आज रवि लामिछानेज्यूलाई नक्खु कारागारमा भेट्न आउनुभएको छ। तपाईँ भर्खर भेटेर निस्किनु भएको छ। उहाँसँगको भेटघाट कस्तो रह्यो, के भयो कुराकानी समग्रमा उठाइदिनु।
रासोपाका सभापति माननीय रवि लामिछानेज्यूलाई नखु कारागारमा ल्याइसके पछाडि मैले आज पहिलोपटक भेटघाट गरेँ उहाँसँग। करिब आधा घन्टाभन्दा बढी भेटघाट गर्दाखेरि समग्रमा देशको राजनीतिदेखि लिएर अहिले भइरहेका चाहिँ तपाईँको चाहिँ गतिविधिदेखि उहाँको यो कारागारको जीवनका कुराहरूदेखि र उहाँ जुन ढङ्गले चाहिँ देश जनताप्रति आफ्नोभन्दा पनि हुनलाई कारागारभित्र हुनुहुन्छ तर चिन्ता आफ्नोभन्दा पनि देश र जनताको छ उहाँलाई, त्यो हुटुटी मैले पाएँ एउटा। अर्को कुरा चाहिँ म वास्तवमा रवि लामिछानेज्यू हिरासतभित्र हुनुहुन्छ र हिरासतभित्र भएको रवि लामिछानेसँग ऊर्जा लिन आएको वास्तवमा। हेर्नुहोस्, उहाँमा यति ऊर्जा छ, यति हुटुटी छ कि त्यो ऊर्जा र हुटुटी चाहिँ त्यो ममा त्यो ट्रान्सफर होस्, त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ म आज भेट्न आएको र उहाँसँग धेरै कुराकानीहरू भयो। उहाँ पढेर बसिरहनु भएको रहेछ। पोर इकोनोमिक्स भन्ने पुस्तक एउटा चाहिँ अब देशको अर्थतन्त्रलाई कसरी सुधार गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अर्थशास्त्रसँग सम्बन्धित विषयवस्तुहरू, इकोनोमिक्ससँग सम्बन्धित विषयवस्तुहरू पढिरहेको छु भन्दै हुनुहुन्थ्यो। र मुख्यतः उहाँले बाहिरका जे जे गतिविधि भइरहेछन् अहिले त्यो सम्पूर्ण गतिविधि चाहिँ एकदम मसिनो गरी निहालेर हेर्नु भएको छ। भ्रष्टाचार अभियानका कुरादेखि लिएर होइन, भिजिट भिसा प्रकरणदेखि लिएर अरू विधेयकहरूमा भएका चलखेलहरूदेखि लिएर सबै कुराहरू उहाँले मसिनो गरी नजिकबाट हेर्नु भएको छ। र अहिलेको यो कारागारमा चाहिँ टेलिभिजनको समेत सुविधा भएको कारणले गर्दा त्यो उहाँले हेरिरहनु भएको छ, सबै कुरा समाचारहरू हेरिरहनु भएको छ होइन।
समाचारहरू हेर्न पाउनु भएको छ।
र केही समय यसो बाहिर बसेर भेट्न दिने पनि व्यवस्था यहाँ रहेछ। जसरी रूपन्देहीमा चाहिँ कोठाभित्र र कोठा बाहिर होइन, त्यो चाहिँ तपाईँको चाहिँ ढोकाभित्र ढोका बाहिर भएर भेटघाट हुन्थ्यो, अहिले चाहिँ सँगसँगै बसेर होइन, बाहिर नै सँगसँगै बसेर भेट्ने वातावरण भएको छ। र चिन्ताको विषय र म सरकारलाई ध्यानाकर्षण चाहिँ के गराउँछु भन्दा उहाँको हात एकदम पहेँलो भएको छ। हेर्नुहोस्, त्यो भिटामिन डीको कमीले भन्नुभयो उहाँले, मैले त हात मिलाउने बित्तिकै यसो हेरेँ, दाइ तपाईँको हात त धेरै पहेँलो छ त, जन्डिस भयो कि क्या भन्दाखेरि त्यो भिटामिन डीको कमीले रहेछ, अझै पनि रिकभर भएको छैन। यो सबै भैरव आएको त्यो माथिको टिनको छानो होइन, र चाहिँ तपाईँको चाहिँ घाम देख्न नपाउने भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति समय 5-10 मिनट यसो मलाई घाममा बस्न दिन्छन्। त्यस कारणले गर्दाखेरि अलिक कम भएको, यो त धेरै थियो, अलिक धेरै कम भएको भन्नुभयो, तर कम हुँदा पनि हात एकदम पहेँलो छ। म नेपाल सरकारलाई यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु, तुरुन्त स्वास्थ्य उपचारको व्यवस्था गरोस् कि कारागारमा भएका कैदीको पनि न्यूनतम मानव अधिकार हुन्छ, स्वास्थ्यको अधिकार हुन्छ, अरू चाहिँ तपाईँको चाहिँ पढ्न लेख्न पाउनेदेखि विभिन्न अधिकार हुन्छ। त्यसमा चाहिँ नेपाल सरकारले ध्यान पुर्याओस् कि उहाँको शरीरमा पनि पहिलाभन्दा धेरै पहेँलो छ, हात त झन् प्रष्टै चाहिँ तपाईँको त्यो पहेँलै बेसारै लाए जस्तो के त्यस्तो किसिमको देखिएको छ। त्यो भिटामिन डीको कमीको कारणले गर्दा भनेर डक्टरै अस्ति आउँदाखेरि डक्टरै आत्तिनु भएको थियो त्यति बेला। तैपनि म यिनीहरूसँग गल्दिनँ, म जेलभित्र बसेर पनि यिनीहरूलाई गलाएर छोड्छु, तैपनि म गल्दिनँ। त्यस कारणले गर्दा डक्टरहरूले भन्दा पनि म हस्पिटलको बास चाहिँ बसिनँ त्यो भन्दै हुनुहुन्छ।
भनेपछि यहाँ रूपन्देही कारागारमा बस्नुभन्दा यहाँको अलिकति कारागार बसाइको हिसाबले मात्रै सहज रहेछ।
हो, बसाइको हिसाबले चाहिँ सहज छ होइन। मैले सबै कुरा सोधेँ, भित्र फ्यान छ कि छैन होइन, माथि टिन अथवा के हो, टिन भए पनि माथि प्लाइवुड राखेको छ भन्नुभयो। खाट पनि रूपन्देही जस्तो सुत्नै नमिल्ने छैन, त्यहाँ त उल्टिने फर्किने नमिल्ने खालको खाट थियो होइन। बाथरुम पनि त्यहाँ जस्तो कन्जस्टेड छैन, यहाँ अलिकति राम्रो छ त्यहाँभन्दा। अर्को कुरा त सबभन्दा राम्रो वातावरण ठिक छ होइन, र केही समय भए पनि बाहिर निस्किन पाइएको छ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई ठिक छ। तर अब कतिन्जेल थुन्छन् र यिनीहरूले होइन, यिनीहरूले मलाई थुनेर पहिलो त गल्ती गरिहाले, मुद्दामाथि ममाथि जुन किसिमको मुद्दा थुपारे त्यो त ब्लन्डर गरिहाले यिनीहरूले होइन। र उनले ज्ञानबहादुर बमजन जो जीबी राईको जेठान हुनुहुन्थ्यो, उहाँलाई हेर्नुहोस् त रेड कर्नर नोटिस जारी हुँदा पनि यिनीहरूले कसरी अन्तर्राष्ट्रिय विमानस्थलबाट छिराएर त्यो तपाईँको चाहिँ पोखरा पुर्याएर बिहान अदालतमा हाजिर गराएर बेलुका छुट्ने वातावरण बनाए। म त केही होइन नि, न म सहकारीको सञ्चालक हो, म अध्यक्ष पनि होइन, हेर्नुहोस् ऋण समितिको पनि होइन, मैले स्वयं उपस्थित भएर लोन लिएको पनि छैन। त्यस कारणले गर्दाखेरि मलाई यस्तो गरे राजनीतिक परिषद भन्ने उहाँको छ। र अर्को कुरा चाहिँ म मार्फत जति पनि रासोपाका समर्थक शुभचिन्तक हुनुहुन्छ देश बाहिर देशभित्र, सबैलाई रवि लामिछानेज्यूले सम्झेको छ भनिदिनु होला भनेर उहाँले भन्नुभयो। र उहाँलाई भेट्ने बित्तिकै तपाईँलाई भेट्दाखेरि मेरो फेरि थप ऊर्जा आउँछ। हेर्नुहोस्, उहाँले पनि त्यो थप्नुभयो, तपाईँलाई भेट्न पाएँ भने मलाई झन् चाहिँ तपाईँको ऊर्जा आउँछ, त्यस कारणले गर्दाखेरि म धन्य छु, उहाँले त्यो भन्नुभयो। अब अरू कुरा चाहिँ
राजनीतिक कुराहरू।
राजनीतिक कुराहरूमा चाहिँ उहाँले जुन ढङ्गले चाहिँ तपाईँको गतिविधि राजनीतिक गतिविधि विकसित भइरहेको छ त्यसलाई मसिनो गरी हेर्नु भएको छ। र पार्टीका सांसदहरूलाई जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि शर्तमा तपाईँहरू भिजिट भिसाबाट पनि ब्याक नहट्नुहोस्, कुनै पनि शर्तमा, शर्त त कति आए आए उहाँले भन्नुभएको, शर्त त कति आए आए, भिजिट भिसालाई चाहिँ तपाईँको चाहिँ स्थगन गरेर भन्नु सांसदलाई भनेर शर्त पनि आयो होइन। त्यस कारणले गर्दा म कुनै पनि शर्त मान्न तयार छैन। मलाई के छ र, हेर्नुहोस्, म त सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यागेर आएको मान्छे र मैले त्याग्न बाँकी के छ र? त्यही कारण मलाई यहाँ आनन्दको जीवन छ जेलमा, हेर्नुहोस्, र जेल जीवनले नै नेता बनाएको छ। बिपीको इतिहास उहाँले विभिन्न चाहिँ नेताहरूको इतिहास भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले कुनै पनि चाहिँ शर्तमा म छुट्न चाहन्न, जेलभित्रैबाट सरकारलाई गलाएरै छोड्छु, बरु यिनीहरूको अब जाने बाटो छैन, मेरो त जाने बाटो प्रशस्त छ नि, बाटो मेरो क्लियर भएको छ। उहाँले त्यो किसिमको उहाँको बुझाइ छ।
उहाँले अहिले त्यसो भए यो रूपन्देही उपनिर्वाचनमा जसलाई रासोपाले उम्मेदवार बनायो उहाँको विषयमा विभिन्न बाहिरको टिका टिप्पणीलाई नै उहाँले मनन गर्नुभयो होला अथवा त्यस विषयमा खबर पाउनुभयो होला, त्यसमा चाहिँ के भन्नुभयो अथवा यो चाहिँ शुभचिन्तकलाई, आम रासोपा समर्थकलाई चाहिँ यसमा चाहिँ के भन्नुभयो उहाँले?
अब हेर्नुहोस्, हरेक एङ्गलबाट कुराकानी भएको छ आज मेरो उहाँसँग कि उहाँले भन्न बाँकी नै केही राख्नु भएको छैन। लेखजङ थापा, डाक्टर लेखजङ थापाको सन्दर्भमा पनि उहाँले आफ्नो कुरा पहिले क्लियर गरेर होइन, माननीय रवि लामिछानेज्यूलाई यहाँ आएर भेटेर त्यस पछाडि सबै कुरा मेरो क्लियर छ भनिसके पछाडि उहाँ निर्वाचनमा उभिएको होइन, आन्तरिक चाहिँ तपाईँ प्राइमेरी इलेक्सनमा। त्यस पछाडि जे जति मिडियाहरूले खुल्याउने कामहरू गरे तर अन्तत्वगत ती मिडिया आफै खुइले, त्यो सूचना पनि उहाँलाई छ। हेर्नुहोस् होइन, सेतो पार्टीले जसरी लेख्यो होइन त्यो उहाँ भन्दै हुनुहुन्थ्यो, तर पछि उनले प्रमाण सबै बाहिर ल्याइदिए नि डाक्टर लेखजङ थापाले। अहिले सेतो पार्टी आफै खुइलिएको परिस्थिति छ। त्यसले गर्दा जो उम्मेदवार छानिनु भएको छ त्यही रूपन्देही क्षेत्र नम्बर 3 का जनताहरूले छानेको उम्मेदवार हो होइन प्राइमेरी इलेक्सनमा। त्यस कारणले गर्दा मेरो कुनै हस्तक्षेप अथवा मैले चाहिँ फलानुलाई भनेर टिको लगाइदिएको होइन। कमसेकम डेमोक्रेटिक चाहिँ हामीले एउटा चाहिँ तपाईँको चाहिँ उम्मेदवार छान्ने प्रक्रिया सुरु गरेका छौँ र तिम्रो उम्मेदवार कस्तो छ भनेर लाइभमै देखाइदिएका छौँ। हेर्नुहोस्, उम्मेदवारको प्रस्तुति सबै लाइभमै देखाइदिएका छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ सबै साथीहरू मिलेर लाग्नुहुन्छ र हाम्रो चाहिँ सुनिश्चित छ, उहाँको त्यो कन्फिडेन्स चाहिँ अहिले पनि छँदैछ।
जुन रासोपाले प्राइमरी इलेक्सन गर्यो त्यो एउटा नेपालको लागि, साउथ एसियाको लागि एउटा नमुना उदाहरण देखायो भन्ने कुरा छ। त्यो सँगै त्यसलाई फलोअप गर्दै राप्रपाले पनि प्राइमरी इलेक्सन गर्ने कुरालाई अहिले सकारात्मक रूपमा हेरिएको छ। त्यसै सन्दर्भमा रवि लामिछानेले नै यसलाई धन्यवाद ज्ञापन गर्नुभयो, राम्रो उदाहरण प्रस्तुत गरेकोमा आफूलाई गर्व पनि महसुस गर्नुभयो भन्ने कुरा छ। के छ त्यसमा?
अब हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने पहिलो कुरो त नयाँले नयाँ चिज दिनुपर्छ भन्नुभएको छ, जुन चिज हामी दिँदैछौँ। दोस्रो कुरो, कमसेकम हामी राजनीतिमा आएर 21 जना भ्रष्टाचारीहरू घटायौँ। हेर्नुहोस्, उहाँको मुख्य जोड चाहिँ हामी राजनीतिमा नआएको भए अर्को 21 जना भ्रष्टाचारी थपिन्थ्यो, कमसेकम 21 जना भ्रष्टहरूलाई हामीले रोक्यौँ, एउटा उहाँको कुरो छ त्यो। अर्को भनेको हार्वर्ड युनिभर्सिटी हेर्नुहोस्, अथवा संसारका ख्यातिप्राप्त विश्वविद्यालयमा पढेर आएकाहरू मसँग छ। हेर्नुहोस्, म सिङ्गल छैन, मसँग टिम छ र टिमसहित म अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ नयाँ पृथक छ र हामीले नयाँले गर्नुपर्ने चिज नयाँ छ। र उहाँको अर्को चाहिँ तपाईँको चाहिँ चुनौती पनि के छ भने म यी अहिले भइरहेकाहरूसँग रोडमा भने रोडमा लड्न तयार छु, भोटमा भने भोटमा तयार छु, भोटमा लड्न तयार छु भन्नुभएको छ। रोडमा लड्नु कि कहाँ बोलाउँछौँ? रोडमा लड्न बोलाउने हो त्यहीँ लडौँ, भोटमा लड्ने हो भोटमै लडौँ, हेर्नुहोस्, तर सम्झौता गर्दिनँ।
तर सम्झौता गर्दिनँ भन्ने। यो उपसभामुखलाई हटाउने अहिले चर्चा थियो नि अभियोग लगाएर, त्यो विषय केही प्रवेश पायो त्यहाँ?
त्यो विषय पनि प्रवेश पायो, त्यो विषय त क्लियर छँदैछ होइन कि सत्ता पक्ष नै कसरी नाङ्ग्यो भन्ने कुरा होइन। 5 जना बालबालिकाको कुराहरू आयो, बालबालिका आफै मिडियामा आए होइन, हामी यहाँ छौँ पढिरहेछौँ भने। त्यस कारणले गर्दा यिनीहरू के देख्छन् भन्दा चाहिँ खालि आफू कुरूप भएको छ। हेर्नुहोस्, यी पुरानाहरू होइन, यिनका अनुहार ऐनामा देखाउन लायक छैन, तर अरूलाई हिलो छपिरहेछन्। त्यस कारणले गर्दाखेरि हामी जसरी चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आएका छौँ, सकेसम्म राम्रो गरिरहेछौँ, कमसेकम नराम्रो गरेका छैनौँ, यति त आम जनताले पनि बुझिरहेछ, उहाँको कुरा त्यो छ। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ तपाईँको घटनाक्रम विकसित भइरहेको छ, मेरो त के छ र ग्राफ उकालो चढिरहेछ। हेर्नुहोस्, आम जनता अहिले 77 जिल्लामा 753 स्थानीय तहमा हेर्नुहोस्, देशभित्र देश बाहिर जति पनि चाहिँ तपाईँको चाहिँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूसम्म कमसेकम रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा कमसेकम क्लियरली पुग्यो नि। म बिचमा छुटेको भए त्यो पुग्थेन होला, कमसेकम सबै जनताले त बुझे। हेर्नुहोस्, उहाँको त्यो चाहिँ एउटा आत्मविश्वास जुन छ नि, शारीरिक रूपमा अलिकति गलेको जस्तो देखिन्छ। हेर्नुहोस् है, मैले भनिहालेँ, हातै मेरो र उहाँको हातै दाज्यो क्या हामीले एकछिन होइन, दाज्दाखेरि मेरोभन्दा धेरै पहेँलो छ उहाँको हात, तर उहाँको मानसिक रूपमा यति स्ट्रङ हुनुहुन्छ नि होइन, त्यो स्ट्रङ चाहिँ यी अरू चाहिँ तपाईँ नेताहरूमा पाइँदैन क्या, त्यो किसिमको स्ट्रङ चाहिँ उहाँमा देखिन्छ।
त्यसो भए हामी अन्त्यमा छौँ। अर्को एउटा छोटो प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तो हर्क साम्पाङले पार्टी खोल्ने, दल खोल्ने घोषणा गरिराख्दाखेरि नयाँ वैकल्पिक शक्तिहरूले पार्टी खोल्ने कुरालाई उहाँले कतिको त्यो बारेमा के छलफल भयो? उहाँले पार्टी खोल्ने कुरालाई के लिनुभयो, कसरी मिल्ने अथवा केही विकल्प जनतालाई के दिने भन्ने विषयमा के छलफल भयो?
भयो। यसमा पनि, यसमा मैले सिरियसली हर्क साम्पाङको कुरा नि उठाएँ, बालेन शाहको कुरा उठाएँ, कुलमान घिसिङको कुरा उठाएँ, गोपी हमालको कुरा उठाएँ। उहाँले फेरि पनि मैले रूपन्देहीमा भेट्दाखेरि जुन हिसाबले उठाएको थिएँ र उहाँले मार्ग म प्रशस्त गर्छु, मैले के त्याग्न बाँकी छ र मैले के त्याग्न पर्ने हो, अथवा पार्टीको सभापति नै चाहिएको भयो भने आज उहाँले एक स्टेप बढेर है उहाँहरू साथीहरूलाई पार्टीको सभापति पनि चाहिएको हो भने, सभापतिकै पद चाहिएको हो भने पनि मसँग आएर छलफल त गर्नु पर्यो नि कमसेकम।
ए भनेपछि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायत जो योग्य छन् त्यहाँ मध्येमा उनीहरू पार्टी सभापति नै लिन चाहने भए।
हो, उहाँहरूले यदि उहाँहरूको इच्छा हो, उहाँहरूको इच्छा हो भने पनि त आएर त भेट्न पर्यो, भेटेर छलफल त गर्नु पर्यो नि, होइन? बाहिरै बसेर होइन, त्यो तपाईँको चाहिँ कराएर मात्र त भएन। त्यस कारणले गर्दा उहाँले सबै ढोकाहरू खुल्ला गर्नुभएको छ। हेर्नुहोस्, पार्टीको नेतृत्व गर्ने हो कि अथवा चाहिँ हर्क साम्पाङको निमित्त चाहिने त्यहाँ विभाग छ, बालेन शाह इन्जिनियर हुन् त्यहाँ अर्को विभाग छ, कुलमान घिसिङ राम्रो व्यवस्थापक हुन् त्यहाँ छ, गोपी हमाल नीति निर्माण गर्न सक्छन् त्यहाँ ठाउँ छ, प्रशस्त ठाउँ छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा ठाउँहरू प्रशस्त छन्। उहाँले पटक पटक दोहोऱ्याउनु भएको कुरा चाहिँ नयाँ बनेका साथीहरूले चित्त सानो नबनाउनु। हेर्नुहोस्, म ओपनली उहाँहरूलाई आह्वान गर्छु, तपाईँले मेरो आवाज हो भनेर बाहिर लगिदिनुहोस् र के चाहिएको हो मसँग आएर उहाँहरूले छलफल गर्दा हुन्छ। छलफल गर्दाखेरि नमिल्ने ठाउँ छैन भन्नुभएको छ उहाँले, नमिल्ने ठाउँ छैन मेरो तर्फबाट।
त्यसो भए हामीले केही सोध्न छुटाएका र तपाईँलाई भित्र भेटघाट पछाडि केही भन्नै पर्ने कुरा केही छन् भने भनिदिनुहोस्।
अब कतिपय कुराहरू मैले तपाईँहरूलाई अहिले भन्न सक्दिनँ। हेर्नुहोस्, आन्तरिक कुराहरू पनि भएका छन् होइन, त्यो कुरा बिस्तारै आउला होइन, त्यो तपाईँको चाहिँ समय आएपछि भन्छु। मैले पटक पटक भन्ने गरेको छु कि अहिले हाम्रो भनेको सुन्ने र सहने समय हो, सबै कुरा बोल्ने समय होइन। हेर्नुहोस्, अब सबै कुराहरू भएका छन्, अदालती प्रक्रिया के के भयो होइन, त्यो तपाईँको सरकारले के के गरिरहेको छ, ती सबै कुराहरूको सन्दर्भमा चाहिँ सूक्ष्म ढङ्गले छलफल भएको छ र छलफल सौहार्दपूर्ण वातावरणमा चाहिँ टुङ्गियो र फेरि पनि भेट्ने बाचासहित हामी छुट्यौँ।
हस्, thank you.
धन्यवाद, नमस्कार।